Welcome back to my YouTube channel Shreyanka Dahal Vlogs. आज स्वस्थानीको पाँचौँ अध्याय सबैजनाले एकचित्त भई सुन्नु अनि भगवानको भक्तिमा रमाउनु होला। भक्ति त रावणले पनि गर्थे, तर हजुरहरू राम्रो कर्म पनि गर्नुहोला।
हो नि।
अहिले तिमीले जुन शब्द बोल्यौ नि, त्यो एकदम राम्रो शब्द बोल्यौ कि।
ल।
साँच्ची भन्नु?
हो। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति देवैस्तवैः
वेदैः साङ्गपदागमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततागतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वैर्ज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजो वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाइ ढोगिदिनु। सुन्नेले एकचित्त भई सुन्नु भन्नाले स्पष्ट गरी भन्न थाल्नु।
जय मा आमा, रक्षा गर्नु।
ल, अब स्टोरी सुन्नु। पाँचौँ अध्याय। ए, के हो?
पञ्चम अध्याय।
पाँचौँ अध्याय।
पञ्चम, पञ्चम।
पञ्चम।
ल।
पञ्चम अध्याय। ए, मय दानवको त्रिपुर कुमार तयार गर्नुहुन्छ। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिई सबैलाई जुवाई बनाए आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्न इच्छा छ भन, म भन्दछु। यो सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले
हिरण्याक्षलाई।
हिरण्याक्षलाई मार्नुभयो, तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर मानी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन्, त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र
प्रभ।
विद्युत्प्रभ।
विद्युत्प्रभ।
विद्युत्प्रभ नाम गरेका आफ्ना साथीका साथ त्यो मय अघोर तपस्या गर्न लाग्यो। ती दैत्य माघ पुसको तिपा लिने जाडाभरि हिमालयमा गई बस्थे। जेठ वैशाखका
टन्टलापुर घाममा।
टन्टलापुर घाममा
पञ्चाग्नि।
पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलाधारे पानीमा।
मुसलधारे पानीमा।
मुसलाधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्थे। त्यस्तै किसिमले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। त्यस्तो सुनेर खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुभयो भने हामीलाई अवध्यत्य कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान, विमान जस्तो जुन म सुन्दर तीनवटा सहर बनाउनेछु, त्यसमा मानिसहरू जान नसकुन्।
कसै गरे पनि हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अमन्तव्य कसैले मार्न नसक्ने वर म दिन सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु। त्यसै फरक नमान।
त्यसमा फरक नमान।
त्यसमा फरक नमान। त्यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्छन्, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्। मृत्युका हकलाई ती मैले बनाएका पुर तिनवटै एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्र एक बाणले ती तीन पुर जो नाश गर्न सक्छ त्यही वीर हामीलाई मार्न समर्थ होस्। त्यस मयको त्यस्तो वचन सुनि तथास्तु, जस्तो भन्यो त्यस्तै होस् भनी ब्रह्माजी सत्यलोक जानुभयो।
सत्यलोक
बाबु भन्नु न।
अनि त्यस मय दानवले पनि जगतको नाश गर्नका निम्ति आदि
ल बहिनी पढ्छ अब। कल्पमा
कल्पमा तीन पुर रच्यो।
रच्यो।
दिदीदेखि उताबाट जाऊ।
ल यहाँ त्यहीँबाट
कहाँ?
ल छ त्यहाँ तिमी
ये तिन ती या मम्मी।
भन न।
ती तिन पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको,
तेस्रो
तेस्रो सुनको बनायो। तिन पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङबिरङका आँखी झ्यालहरू बनेका घरका
राम्रै पढेको छ अहिले। आहा।
अटाए।
अटालीहरू पनि अग्ला अग्ला आँगनहरू पनि कुदिएका राम्रा सलक्क परेका ढुङ्गा छापिएका ठाउँ ठाउँमा
सुवर्णले
सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका हुन्छ।
ल म पढौँ हस्।
हजुर यता नजाऊ न, इटाले बोल्छ।
त्यही त भनिरहेको छु।
तयार गरिएका मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडेका बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलेका हिरा मोती मुगाहरू जडेका शिरशिर हावा चल्नाले फरफराएका पताकाहरूले झकीझकाउ घरका लहरहरू पनि रत्नहरूले जडी जडाउले झलमलिएका झिलमिलेका सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका घरहरू पनि थरी थरीका पताका र ध्वजाहरूले सजाइएका।
आजको लामो छ क्या,
केले सजाइएका रे? ध्यान स्वस्थानीमा अहिले ल, अहिले सबै ध्यान चाहिँ यहाँ हुनुपर्छ त्यो एकछिनमा। हस्, यो पढ्दाखेरि यतै ध्यान हुनुपर्छ, त्यता भन्दा त्यता ध्यान हुन्छ त, बुझ्यो?
एकछिनमा गर्ने है। त्यो कथा हो नि, स्टोरी सुन्नुपर्छ। ल
यता ध्यान दिएर यता सुन्यो भने यो सुनेको फेरि यसलाई अपमान गरेको हुन्छ, यसलाई अपमान गर्नु हुँदैन।
बुझिँदैन।
हामीले यत्रो पूजा गर्छौँ, यसलाई राख्ने अहिले। हस्, गोजीमा राख। ध्वजा पताकाहरूले सजाएका ती विमान रूप पुर बनायो। लाखौँ अनमोल रत्नहरू जडेका हजारौँ बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गराए। तलाउ पनि हजारौँ थरीका कमलका फुलले भरिएको गरियो। यसरी ती त्रिपुरका दैत्यहरूको घर झकीझकाउ भएका तयार भए। फेरि थरी थरीका मयुर आदि सुन्दर पन्छीगणले शोभित भएको र पुरुषहरूको नखक्षत नङको घाउले गोल स्तनमा खुर्पे चाँदको जस्तो घाउ लागेका बारुणी मदिराले राता आँखा भइरहेका लाजमानी मुसुक्क हाँस्दा फुल वर्षाउने सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अनि अति मनमोहन दृश्य देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो। कसलाई दियो रे?
यो याद गर्ने है, म बेला बेलामा सोध्छु। जो सुवर्णले बनेको थियो त्यो अति उत्तम पुर थियो, त्यो राजा मय आफैले राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्य राज पनि आफ्ना आफ्ना शत्रुहरूका सेनालाई जिती ब्रह्माण्ड वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा अनेक किसिमका सुख पाउन लागे। तिनै लोकको आनन्द लुटेर खुब गम्कँदै दैत्यहरूले सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी उनीहरूलाई मार्न लागे। उनीहरूका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखाल्न लगाई लिआए। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू दैत्यालय तच्छु सुबे तथैव प्रवित केक बृह गैर्महदभि तन्पुत्र खाभिन्न पयोधरा भीरा किर्ण रक्तान्त विलोचनाभि सबृढ मिषचपलेक्षण भिर्योसिद्रिराकीर्णमतीव रेजे लौहपुरम एतु महेश्चकार ततारकाख्याय ददौ महेश। हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूलाई नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि होस् भनी सूर्य, चन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक प्रकारको स्तुति गर्न लागे। हे त्रिलोक केश, हे पिनाकधारिणी, हे चन्द्रमौली, हे अमित पराक्रमी, तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाले प्रकाशमान भएका उत्तम जटाधारी हे शशिशेखर, हे त्रिलोक देव, हे पिनाक पाणे, तपाईँलाई कोटी कोटी नमस्कार छ। अति तीखो धार भएको बञ्चरो लिने, त्रिशूल हातमा लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ।
मुक्ति गराउने।
सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासिनी, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ।
कोटी कोटी नमस्कार छ।
विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाका नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जसको सम्पत्ति तुच्छ, जगतको सम्पत्ति तुच्छ मान्ने जगतका दाता विधाता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ।
नमस्कार छ।
परभन्दा पनि झन् पर परमात्मा परमेश्वर, तपाईँलाई कोटी कोटी नमस्कार छ।
नमस्कार छ।
चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। दक्षको एक देव विध्वंस गर्ने, पूजाको मुख दाँत भाँचिदिने, कामदेवलाई भस्म पार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे महादेव, सब जगतका सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ श्मशानमा बस्ने सबै दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पार्वती पुत्र, पार्वतीका भर्ता, कुमारका पिता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, त हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ भनी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, मबाट नपाइला भन्ने केही पनि छैन, म सबै कुरा दिन्छु, लोकमा मैले दिन नसक्ने कुरा केही पनि छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरूले बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यगणले हाम्रा उर्वशी आदि अप्सराहरू जल बल जफत लुटे, सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लतालिङ्ग बताबुङ्ग पारे, सब देवतालाई दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुपी छैन। हे करुणामय, अब के गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सन होस् भनी स्तुति गरेपछि महादेवले प्रसन्न भए देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले मेरो 11 अंश धारण गर्न रुद्र तेजोमय रूप भई दानवहरूकोलाई नष्ट गर। यति शिवजीकोले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश, 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्ने त के कुरा, हेर्न पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्रको एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वर पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यसरी अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई सम्झाइ बुझाइ महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, ती यदि त्रिपुर त्यस्तो दुर्भेद छ भने तपाईँहरूका निमित्त म आफै एक बाणले ती तीन पुरको भस्म गरिदिनेछु। त्यो त्रिपुरको नाश रथमा बसेर गर्नुपर्छ। त्यस बखत दैत्यले रक्षा गरिरहेको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुको हुनेछ। यसकारण हिमालय पर्वत जस्तो बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवताहरूले खुसी भई हस् भनी महादेवलाई नमस्कार गरी, हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार पारे। त्यस रथको दायाँ चक्र पाङ्ग्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए, बायाँ चक्रमा द्वादश सूर्य भूषण गहना बनाइए, बायाँ चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि रथको बायाँतिरको दायाँ बायाँ राखिए। त्यस रथको गजुर आकाश बनाइयो, पाङ्ग्रो अड्याउने दण्ड मन्दर पर्वतको बनाइयो, अस्ताचल र उदयचल ती दुई पर्वतका पाङ्ग्राका चुकुल गराइए। अयन उत्तर दक्षिण संवत्सर रथको वेग भए, चार समुद्र रथका चार कुण्डलिका भए, गङ्गादि सबै तीर्थहरू रङ्गी बिरङ्गका गहना कपडाले ठाटिएका स्त्री रूप भएर हातमा चमर लिई त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाइए, बिन्दो पर्वतको छाता बनाए, चित्रकूटाचल त्यसको पार्श्वदण्ड बनाइयो, सुमेरु पर्वतको धनु बनाइयो, शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घण्टा भइन्, साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए, चार वेद रथका चार घोडा भए, तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी आकाश कपकपाउँदै त्यहाँ चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी सबै पार्श्व त्रिशूल पट्टिस हातमा लिएका थरी थरीका शस्त्र चलाउन जानेका थरी थरीका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरू त्यसरी लट्ठिएको देखि आफ्नो तेज खिची केही शान्त पार्नु भएर देवताहरूले त्यो तेज अलि थाम्न सके। त्यसपछि उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेला नारदजीले दैत्यहरूकहाँ गई भने, महादेव तिमीहरूका स्तुतिदेखि प्रसन्न गई तिमीहरूलाई मार्न भनी आउन लागेका छन्। अब तिमीहरूले जस्तो इच्छा छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यगणलाई त्यो कुरा सुनाए। तब दैत्यगणको श्रेष्ठ तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद भेद गर्न नसकिनेछ। फेरि साम दाम दण्ड भेद भन्ने नीति पनि छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनुपर्छ। यसरी राजा तारकाक्षले भनेको सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिन्न सक्दैन, तैपनि तपाईँ तिनीहरू मूर्खाइले हामीसित लड्न आयो भने अवश्य मारिनेछन्। हे राजन, के को चिन्ता, लडौँ। सबै देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद, इन्द्रको राज्य भोग गर्नुहोस्। अनि हिरण्याक्ष र हिरण्यकश्यपु जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काठ पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनि मय भन्दछन्, हे दैत्य वीर, अब हाम्रो नाशको बखत आयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडको छ भने मात्र त्योसँग साम दाम गर्नुपर्दछ। जो सबै जगतको मालिक प्रभु ईश्वर छन् उनै देव महादेव देवता हामीहरूका पनि स्रष्टा सृष्टि गर्ने उनै हुन्। आज उनी हामीलाई मार्न स्वयं आउँदैछन् भने अब केही उपाय छैन, खालि उनी महादेवका शरणमा परौँ र प्रणाम गरौँ। यही मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्ने साथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरणमा पर्दछन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही पनि लाग्दैन। जो छिनमै जगतको सृष्टि स्थिति संहार गर्न सामर्थ्य छन्, जो जो मुक्तिदाता हुन्, जो उनका उस्ता श्री महादेवसँग हामीहरू कसरी भिन्न सकौँला? हाम्रो विधिहीन विधि नभएको तपस्याले के नै हुन्छ र त्यसमा पनि तिमीहरूले कति समय पनि सम्म भोग गर्यो। यसकारण म भन्दछु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुतकुत्याएको छ भने युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मयले भनेको सुनि नारदले दैत्यहरूको संहार हुने चलाकी गरिएर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँमा नै मर्नु अब असल छ, यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यो भने उनका प्रथम गणका अधिपति हुनेछौ। शरण पर्यो भने देवताहरूको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी त छोड्ने छैनन्। फेरि यस्ता दैत्यहरूका राजा भएर पनि कातरताका कुरा गर्छौ? कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु, लड, केही गरी जित्यो भने तिनीहरूको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्माली दैत्यहरूले भन्न लाग्यो, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक छ। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भनी जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयको यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भएर मायाले ढाकेर सबै दैत्यहरूलाई लडाइँ गर्नमा तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र बिग्रेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्य राजहरू युद्ध गर्न निश्चय गरी राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरूले दैत्यहरूले नै हेर्दा पनि डर लाग्दा देखे, ऊ ऊ रथ आयो, लगेर ऊ ऊ रथ आयो, रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानी राता राता आँखा, राता राता मुख गरी थरी थरीका शस्त्र अस्त्र लिई लडाइँका निश्चय गरी जस्तै पुतलीहरू बत्तीमा हुमिन खोज्दछन् त्यस्तै काल प्रेरित कालले कुतकुत्याएका त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरको शिरोभागमा माथि रहेको रङ्ग बिरङ्गको पताका फरफराएको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरू सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिएर मुखमा बाई प्रथम गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिध लिएर युद्धका निमित्त अघि सरे। दैत्य गण पनि महादेव रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हात हतियार लिएर निस्के। गणहरूमा साह्रै रिसले युद्ध गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भनी सम्झी हाँस्दै लड्न तयार भएर ठुलो सिंहनाद गरी ठुलो युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली खुब बलियो दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। फेरि राता राता आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भृङ्गी र रिटीले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीमाथि प्रहार गरे। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। त्यस दैत्य राजले तिनीहरूलाई जिते उपरान्त गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसको गर्दन बेरी पर्लक्क निमोठी मत्ता हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँके जस्तै गरी विद्युत प्रभको शिर उखेलेर फ्याँकिदिनु भयो। शरीरबाट छुटिएको त्यो शिर तलाउबाट उछिटिएर हात्तीका दाँतमा अड्केको कमलको फुल जस्तै देखियो। त्यो देखि भृङ्गीले नाना प्रकारले गणेशजीको स्तुति गर्न लागे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आए। गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनको ध्वजा, रथ, सारथी, घोडा आदि काटी तिनलाई विरति रथ नभएको गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकको मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले राता राता आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराजकोमा पुर्याइदिनु भयो। अनि पछि त्रिपुरावासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सबै रिसाउँदै बराबर लुडाका लुडा निस्केर नाना प्रकारले बाण, वज्र, त्रिशूल, बञ्चरो लिएर महादेवको गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न मार्न लागे। दैत्यका कसैका शिर छैनन्, कसैका गिँड छैनन्, त्यस्तै रीतले तिनीहरूको नाश हुन लाग्यो। रगतको नदी बगे जस्तै भयो। हावाले छिन्न भिन्न भएका मेघझैँ वज्रको तोडले चकनाचुर भएका पर्वतका टुक्राहरू जस्तै जर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएका तारक नामको दैत्यले पुरदेखि निस्की गणनायकमाथि जम्ट्यो र अनेक प्रकारका बाण वर्षा गर्यो। तब शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य ढली केही ढलमले जस्तो भयो तब त्यस दैत्यमाथि भाला प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्र प्रहार गरे। गणेश शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णले कर्णको मुड्की खाएपछि त्यो मुर्छा परी भुइँमा पल्टियो। हतियारहरू छोडी त्यस दैत्यराजले को चोट खप्न नसकी मृत्युमा प्राप्त भए। यसरी त्यसलाई मारेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल सुनाई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हस् भनी प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जियाई र मरेका अरू दैत्यहरूलाई पनि बचाइदिए। अनि खुसी भएर मयलाई शिरमा नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आएर ब्रह्माजीले देखि आफ्ना दायाँ बायाँ हातले आफ्नो दायाँ हातले त्यस दैत्यलाई देखाई भन्नुभयो, महादेव, ऊ त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा भएको अमृत छौन्जेलसम्म त्यसले मरेका दैत्यहरूलाई बारम्बार जियाउनेछ। यसकारण बाण प्रहार गरेर त्यो अमृत सोसी लिनुपर्छ। यस्तो सुनि महादेवले बाण प्रहार गरी अमृत सोसी लिनुभयो र त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै नै छोड्नुहोस्, छोड्नु भए शत्रुनाश होला। यी पुर आधा निमिष भर जोडिएर फेरि अलग हुनेछन्। यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोरी अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेछैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, त्यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुने श्री महादेव लौ हुन्छ भने त्यो उग्र बाणको धनु चढाई धनु तलदेखि माथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यो सारा जगतको निश्चल गराउनु भयो। त्यहाँपछि जसको टुप्पोमा अग्नि र चन्द्रमा थिए ती नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो महादेवले प्रहार गर्न साथ त्यो त्रिपुरको घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी लौ न लौ मरिनी यस्तो चिच्याएको मात्र सुन्नु लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो, हे नन्दी, तिमी चाँडो जाऊ, त्यो अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई चाहिँ नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलले वायु तुल्य भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयको घर पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैन भने त्यसले गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे। उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट चाँडै नै निस्क। मय पनि हस् भनी सुवर्णमय सुनको शिवलिङ्ग लिई उतिनखेर पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। कसैको वेदी र घर सबै भस्म भए। दैत्यहरूले खालि रोएको कराएको शब्द सुनिन लागे। वस्त्र फुस्केका स्त्रीहरू पनि निस्किँदै रोएको शब्द सुनिन लागे। झ्याल विमान अटालीहरू झुलेका यौवनवती मदले आँखा राता भएका आफ्ना पतिहरूका पियारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई जताभावी दगुर्न लागे। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भन्न लागे भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरू बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्त नभएर जसरी त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू समुद्रमा खस्न लागेका देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव खसेथे, तिनलाई थरी थरीका जल जन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्थे। अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथ जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी मरे धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणविहीन भए मरे। यसरी विष्णु र अग्नि र सोममय बाणले त्रिपुर भस्म गरिदियो र त्यो सबै त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरूले आफ्ना अधिकारमा रहेका शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म डरलाग्दो काम आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूलाई सधैँ पुत्र वा छोरा जस्तै पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना धाममा जाऊ। यस्तो महादेवबाटको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि सन्देहहरूबाट पूजिँदै नन्दी भृङ्गी भूत प्रेत र प्रथमगण सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैद्वारा वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई यो पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ कुमार संवादे श्री स्वस्थानी परमेश्वराय त्रिपुर दहन वर्णन नाम पञ्चमो अध्याय,
कति लामो।
पाँचौँ अध्याय।
त्यो पार हान्नलाई 10,000 वर्ष लाग्यो।
दिव्य 10,000 वर्ष पुगेपछि त बल्ल तिमी आउँदिनौ? आइहाल है, हामी सुरु गऱ्यौँ।
मैले छठो अध्याय पनि पढेँ नि।
सुरु गरौँ हामी। उपनयन्तु मङ्गल सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी द्योसन्यो क्षोभरहितो ब्रह्माण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। यो कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वृन्दवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यपाहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यत् सकलै परस्मै नारायणेति समर्पयत। श्री स्वस्थानी परमेश्वर नमः इति भने श्रोताभक्त सबैले पुस्तकलाई पुष्पाञ्जली चढाई नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।
Ouch.
Ouch.
Ouch. Ouch. Ouch.
Shri Swasthani परमेश्वरले हामी सबैको कल्याण गर्नुहोस्। आज तपाईँहरूले सुनिहाल्नुभयो त्रिपुर दहन कसरी भयो भनेर होइन। आज भाग कति?
पाँच।
पाँच।
गुड।
पाँच अध्याय।
5 अध्याय।
मैले 6 अध्यायमा के के भयो मैले पढेँ।
के भयो ल, के के हुन्छ त्यति भनेर ल।
ल, ओके ओके। ल, मेरो छोरीलाई धेरै पढ्न आओस्, ठुलो मान्छे हुनु, बाबा मम्मीले भनेको मान्नु, ठुलो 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 मान्छे भएर ठुलो काम गर्नु, निरोगी हुनुहोस्, ठुलो मान्छे हुनु, रोग व्याध कहिले नलागोस्, देश विदेश सम्पूर्णतिर आफ्नो नाम राख्नु, बाबा मम्मीले भनेको मान्नु, आफूभन्दा ठुलोले भनेको मान्नु, ठुलो मान्छे हुनुहोस्,
धेरै पढ्नु।
ल, सुख शान्ति समृद्धि होस्, मनले चिताएका सबैतिरबाट सुख शान्ति सबै राम्रो होस्, मङ्गल होस्, राधे राधे होस्।
हस्।
ल, प्रसाद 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 प्रसाद।
तातो पानीमा चुपेर खाऊ है, प्रसाद धेरै चिसो छ।
छैन छैन, भगवानको शक्ति।
यहाँ पानी छ छोरी, तातो पानी ल।
Okay guys, this much for today. I will again.
भोलि हामी आउँछौँ एपिसोड 6को साथमा, अध्याय 6।